विमला सुनार होइन, म कमल बिनाबाट आइरहेको छु र यस्तै चाहिँ म पनि अन्याय न्याय माग्दै आउँदा यहाँ एकजना पीडित महिलालाई देखेँ मैले, एउटा न्यायाधीशको श्रीमती होइन। र किनकि उहाँ चाहिँ आरती चाहिँ के अरे आरती के भन्छ मैले बिर्सेँ, आरती राउत गिरी होइन। म चाहिँ भक्तपुरको एउटा लोकल बासिन्दा थिएँ पहिला, त्यस कारणले मलाई शुद्ध अलि स्वतन्त्रसित बोल्न आउन जान्दिनँ र मलाई माइन्ड नगर्नु होला होइन। किनकि एउटा मानव अधिकार चाहिँ एउटा महिला पीडितलाई चाहिँ एउटा बाटोमा फाँकेर चाहिँ न्यायाधीश जस्तो श्रीमतीलाई चाहिँ एउटा 45 दिनसम्म चाहिँ बाटोमा फालेर यस्तो रोडमा फाँकेर पानी धुलो यस्तो भिजेर हेर्नुहोस् है, यस्तो पानीमा सुत्दाखेरि यो के कुन अवस्था होला त। र किनकि यो मानव अधिकार चाहिँ एउटा के कोहीको लागि कुनको कसो के कारणको लागि होला त भन्ने मैले चाहिँ एउटा पहल गरिरहेको छु। र किन र एउटा मान्छेहरूले पैसामा बिक्न खोज्या हो कि अथवा पावरमा बिक्न खोज्या हो कि र कुनै भन्दाखेरि मैले सुरक्षित कर्मी दाजुभाइहरूलाई र एउटा विभिन्न न्यायाधीश एउटा के अरे एउटा पुलिस प्रशासन एउटा किनकि वकिल एउटा भनौँ न एउटा किनकि एउटा समुदायको विभिन्न एउटा श्रीमान महोदयहरू विभिन्नहरूले चाहिँ किन र एउटा मान्छेले भन्दा किन एउटा अहिले एकजना आउनुभएको थियो र उहाँ चाहिँ भुवानगिरीको चाहिँ एउटा आफ्नै थरपर्ने हुँदो रहेछ र किन उहाँले चाहिँ कस्तो नजरले हेरेर जानुभयो र यो हुँदैछ होइन कि किनकि यति भएन यो कुरालाई हुँदै गएन र 45 दिनसम्म यहाँ आरती राउत गिरी यहाँ यतिकै हुनुहुन्छ भने यो न्यायाधीशको यो प्रशासनको ढोकामा गएर फ्याँकिने छ र यो काम हुँदै गएन र माग पुरा हुँदै गएन भने के कसो हुँदैछ भन्ने कुरामा म एकदम निरन्तर चाहिँ उहाँको त यति हुन सकेन भने यस्ता उत्पीडित जनजाति विभिन्न महिलाहरूको चाहिँ कसरी हुन्छ र एक्लै अर्काका कसैका महिलाहरूको विरोधमा र महिलाहरूलाई एउटा के अरे नारी आइमेलाई चाहिँ बलात्कार हुन्छ भने न्यायाधीश जस्तो व्यक्तिले बलात्कारको रूपमा लिएर चाहिँ गरेर चाहिँ श्रीमती बनाएर नागरिकता बिहा दर्ता गरेर र जबरजस्ती चाहिँ बच्चा उभाएर चाहिँ बलात्कार बच्चा उभिन्छ गइन्छ विभिन्न गर्छ भने सारा सम्पूर्ण गर्छ भने अरूले के गर्छन् भनेर चाहिँ मेरो एउटा वचन भनाइ बोलाइ मेरो घाँटीले अलि बोल्न हुँदैन। र यो न्याय पाउँदै आउँदाखेरि म यो ठाउँमा आएँ र उहाँलाई हेल्प गरेर 2 महिना भइसक्यो मैले। र किनकि यो भनेर मैले एकदम भन्दछु र एकदम यो यस्तो हुँदै गएन र भनी एकदम आगो बलिने छ यो जमिनमा र विभिन्न यो संसार सारालाई पेलिने छ र यो न्यायाधीश ढोका अदालतको यो विभिन्न कारणको ढोकामा गएर यो मान्छे त्यहाँ तेर्सो परिने छ र के के हुन्छ क्रियाकलापहरू भन्दै यति भन्दै मैले यही वचन राख्छु। हस्त जय शम्भु, म शिवभक्त।